दर्शन देख्दैछौँ, त्यसले चाहिँ के गर्छ? पुरा गर्छ। अनि परमेश्वरमा हामी समर्पण गर्नेछौँ। अनि आज हामीले यो सुन्दै गर्दा हामीलाई थाहा भइसक्यो होला, बाइबलबाट हामीले यो वचन सुन्नेछौँ भनिकन, किनभने बाइबलमा पनि एकजना मानिसले सपना देखेका छन् अनि त्यो सपनालाई चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ। त्यो सपना चाहिँ परमेश्वरबाट पुरा भएको छ। अनि हिजो मात्र मैले यो वचनलाई अध्ययन गर्दै थिएँ। उत्पत्ति 39 हामी निकाल्नेछौँ। अनि यो वचन मैले पढ्दै थिएँ। अनि पढ्दै गर्दाखेरि नि मलाई पवित्र आत्माले, मैले क्वेसन गरेँ, परमेश्वर, मैले पनि सपना देखेको थिएँ। अनि पवित्र आत्मासित म बात गर्दै थिएँ यहाँनिर चर्चमा उपवास बसिकन। अनि धेरै वर्ष अगाडि परमेश्वरले मलाई आत्मामा लानुभयो। अनि धेरै वर्ष अगाडि एउटा चर्चमा जब सङ्गति हुँदै थियो, एउटा सेवकाई हुँदै थियो, राजदूत शिविर। अनि त्यहाँनिर चाहिँ नि पवित्र आत्माले मैले बिर्सिसकेको कुराहरू मलाई दिलाउनु भयो। अनि त्यहाँनिर चाहिँ त्यो काठमाडौँबाट एउटा युथ भाइ बहिनीहरू आएको थियो, कसैले गिटार बजाउने, कोही वर्सिपर, कोही वचन बोल्ने। अनि त्यो सेवामा म बस्दै गर्दाखेरि मलाई भित्रबाट यो इच्छा जागेको थियो, म पनि एक दिन यस्तै उठेर वचन बोल्न पाऊँ भनिकन। हालेलुया। अनि मैले धेरै ठाउँमा मैले सपना दर्शन पनि देखेको थिएँ। अनि यो ठाउँमा आउनुभन्दा अगाडि मैले एउटा सपना देखेको थिएँ। अनि यो पहाड एरियाहरू, मेरो श्रीमान साक्षी हुनुहुन्छ, मैले यो घर केही पनि उहाँसँग फोटो केही पनि थिएन, उहाँ यसरी बात पनि गर्नुहुन्थेन, आफ्नो केही पनि कुराहरू सेयर गर्नुहुन्थेन। हामी भर्खर भर्खर थियौँ। अनि उहाँले मलाई उपवास बस्न सिकाउनु भयो। अनि उपवास म बसिसकेँ, मेरो फर्स्ट उपवास चाहिँ थियो। अनि म बसेपछि 3 दिनको उपवासपछि मैले जब प्रार्थना ब्रेक गर्दै थिएँ, अनि मैले एउटा दर्शन देखेँ। अनि यो ठाउँहरू, अनि यो ठाउँमा चाहिँ येशूलाई देखेँ, यही घर, तिनवटा घर अनि आँगनको यो बिचमा चाहिँ है मैले येशूलाई देखेँ त्यहाँनिर। अनि येशूले मलाई 3 दिनको उपवासपछि मलाई भोजन दिनुभयो। यो खोलाहरू, यो घर अनि सबै मैले उहाँलाई भन्दै गर्दा उहाँले तिमीलाई प्रभुले मेरो घर लानुभएछ। अनि यहाँनिर प्रभुले उचाल्नु भएको थियो मलाई आफ्नो। यहाँनिर मैले सिँढी लगाएर येशूको यहाँनिर आइपुगेँ। अनि उहाँले मलाई भोजन दिनुभयो यो ठाउँमा। अनि मैले त्यो कुराहरू मैले देख्दै थिएँ। अनि प्रभुले नि जब हामीले सपना देख्छौँ, जब हामीले एउटा सपना बनाउँछौँ है, योजना बनाउँछौँ, अनि हामी परमेश्वरको हातमा सुम्पिन्छौँ भने परमेश्वरले हाम्रो दर्शनलाई पुरा गर्नुहुन्छ। अनि जहाँनिर दर्शन छ, जहाँनिर प्रकाश छ, जहाँनिर हाम्रो योजना छ, त्यहाँनिर चाहिँ मानिसहरू भाँडिँदैन, त्यहाँनिर मानिसहरू एकतामा आउँछन्, त्यहाँनिर शान्ति आउँछ, त्यहाँ प्रभुको राज्य आउँछ। हालेलुया। अनि आज तपाईँले कतिजनाले दर्शन देख्नु भएको छैन भने नि, प्लान गर्नुभएको छैन भने तपाईँले योजना बनाउनुहोस्। म चाहिँ यो दर्शन देख्छु, म चाहिँ यो प्लान गर्छु, म चाहिँ यो दिनमा चाहिँ नि म यसरी खडा हुन चाहन्छु भनेर तपाईँले योजना बनाउनुहोस्। अनि त्यसलाई डेली हात राखेर प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले पुरा गर्नुहुन्छ। 18मा लेखिएको छ, जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, त्यहाँ मान्छे भाँडिन्छन् भनिकन। अनि आज धेरै चर्चहरूमा नि दर्शन छैन, आज धेरै मण्डलीले दर्शनै देखेको छैन। म चाहिँ यो गर्छु प्रभु येशूको नाउँमा, म चाहिँ येशू प्रभुको नाउँमा यसरी खडा हुन्छु कि म चाहिँ यो झुन्डहरूलाई प्रभुको उपस्थितिमा लान्छु। मोशेले मिश्र देशबाट इजरायलीहरूलाई चाहिँ निकालेर प्रतिज्ञाको देशमा लानेछु। अनि जब उसले प्लान गरे, अनि ऊ परमेश्वरको साथसाथ ऊ परमेश्वरसँग बोल्न थाले। अनि उसले चाहिँ कतिचोटि ऊ चुकेको कारणले गर्दा ऊ प्रतिज्ञाको देशमा पुग्न पाएन, तर ऊ स्वर्ग चाहिँ पुग्न पाए। हालेलुया। तर उसले देखेको दर्शन चाहिँ यहोशूले पुरा गरे। अनि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, आज नै तपाईँले एउटा योजना गर्नुहोस्, म चाहिँ यो ठाउँमा मेरो प्रेयर टावर बनाउँछु, म चाहिँ यसरी जवानहरूलाई डोराउँछु, म चाहिँ यसरी यो ठाउँमा यो गर्छु, म चाहिँ नानीहरूलाई डोर्याउँछु, म चाहिँ चर्चको लागि प्रार्थना गर्छु, म चाहिँ मेरो जातिहरूको लागि आँसु बगाउँछु, किनभने मलाई मेरो जातिहरू चाहिएको छ भनेर हामी योजना बनाऊँ। अनि त्यसलाई हामी रोज प्रार्थना गरौँ, डेली सम्झौँ, अनि परमेश्वरले पुरा गर्नुहुनेछ। हामी यहाँनिर वचनमा हामी जानेछौँ। यो चाहिँ मलाई परमेश्वरले पवित्र आत्माले दिनुभएको। अनि हामी यहाँनिर, सरी, हामी उत्पत्ति 37 अध्यायलाई हामी जानेछौँ। म एकदम छोटो तरिकाले भन्नेछु। उत्पत्ति 37 अध्यायलाई जानेछौँ। यहाँनिर योसेफको कहानी छ।
कहानी होइन, यो योसेफलाई भएको घटना हो। यो कहानी होइन, यो रियल भएको हो। अनि योसेफ चाहिँ नि उसको बाबुको चाहिँ प्रिय छोरा थिए। भाइको नाम के थियो तिम्रो नाम? सुमिरन। हजुर, सुमिरनलाई हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हामी स्वागत गर्छौँ है। अघि वर्सिप गर्दै गर्दा पवित्र आत्माले मलाई तिम्रो बारेमा देखाउनु हुँदै थियो। तिमीलाई मैले पहिलोचोटि देखेको, तिमीलाई मैले चिनेको पनि छैन, तर यसरी भन्दै हुनुहुन्थ्यो तिम्रो यो हृदयमा चाहिँ नि एउटा चोट लागेको कुराहरू छ। अनि प्रभुले तिमीलाई अहिले तिमी बुझ्दैनौ, तर एक दिन तिमीले यो कुरा बुझ्नेछौ है। अनि प्रभुले चाहिँ तिमीलाई नि एउटा जिम्मेवारी, तिमीले चाहिँ ठुलो जिम्मेवारी उठाउनु पर्ने कुराहरू मैले देख्दैछु। र परमेश्वरलाई तिमीले याद गर्नु, परमेश्वरले तिमीलाई हरेक कुरामा सहायता गर्नुहुन्छ है। तिम्रो बाबाले भन्दा पनि नि, तिम्रो परिवारले भन्दा पनि परमेश्वरले तिमीलाई धेरै माया गर्नुहुन्छ। मलाई थाहा थिएन, तर पवित्र आत्माले तिम्रो हार्टलाई मलाई देखाउनु हुँदै थियो। अहिले तिमी सानो छौ, तिमी ठिटा छौ, तर पछि गएर तिमीले यो कुरा बुझ्नेछौ। र जब जब तिमीलाई दुःख पर्छ, पछिको दिनमा तिमीले परमेश्वरलाई याद गर्नु र परमेश्वरले तिमीलाई माया गर्नुहुन्छ है। अनि हरेक कुरामा परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ। तिम्रो हात काँधमा चाहिँ ठुलो जिम्मेवारीको कुराहरू म देख्दै थिएँ। अनि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। आजको दिनमा परमेश्वरले तिमीलाई यो ठाउँमा ल्याउनु भएको छ कि परमेश्वरबाट तिमीलाई यही एउटा वचन छ कि प्रभुलाई तिमीले याद गर्नु है, प्रभु येशूलाई याद गर्नु। तिम्रो साथीसँग तिमीले धेरै कुराहरू सिक्नु, अनमोलसित। अनि यहाँनिर चाहिँ युसुफ चाहिँ आफ्नो बुबाको प्रिय छोरा थिए। अनि एकपल्ट नि युसुफले एउटा सपना देख्छन् 5 अध्यायमा। एकपल्ट 37:5मा, म एकदम छिटो जानेछु। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। त्योभन्दा अगाडि चाहिँ उसको बाउले चाहिँ उसलाई एकदमै माया गरेको कारणले त्यसै पनि दाजुभाइ रिस गरिराखेको थियो। त्यही माथि चाहिँ युसुफले एउटा सपना देख्छ अनि त्यो सपना चाहिँ युसुफले देखेको सपना उनीहरूलाई भनेपछि उनीहरू झन बेसी युसुफसँग रिसाउन थाले। 6 पदमा तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस् त। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनको कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। 9 पदमा तब तिनले अर्को सपना देखे र तिनका दाजुभाइलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब उनले एउटा सपना देख्यो, जब उनले एउटा दर्शन देख्यो, अनि उसको दाजुभाइहरूलाई, उसको त्यहाँनिर हामीले अझै 10 पदमा पढ्यो भने उसको परिवारलाई उसले सेयर गर्दै गर्दा उसको बाबु पनि रिसाएको छ कि अब तँलाई हामीले झन् दण्डवत गर्ने भनिकन सबै दाजुभाइहरूले दुश्मनी गर्न थाले। अनि उसको सपना चाहिँ सुनाउँदै गर्दाखेरि है, त्यो अचम्मको एउटा सपना थियो, अचम्मको एउटा दर्शन थियो। अनि योसेफलाई चाहिँ नि 11वटा ताराहरूले दण्डवत गर्दै गर्दा उसलाई त्यो परमेश्वरले त्यो महिमामा लाँदै गर्नु हुँदाखेरि उसले सेयर गर्दै गर्दा उसको बाबु यति धेरै माया गर्ने बाबुले पनि उसलाई चाहिँ रिसाएको छ कि अब हामीले पनि तँलाई झुक्ने भनिकन है। अनि यहाँनिर तर त्यो सपनाहरू भन्दै गर्दा नि उसको दाजुहरूले नि योसेफलाई मार्ने षड्यन्त्र रचेको छ, मार्ने प्रयास गरेको छ। हामी 18मा गएर हेऱ्यौँ भने जब उसको बाबुले उनीहरूलाई भेट गर्न पठाए अनि योसेफलाई टाढैबाट आएको उनीहरूले देखेर चाहिँ नि योसेफलाई मार्ने योजना गरे। तर यो एकजना उसको दाजु, उसको भाइले उसलाई माया गरेको कारणले हामीले मार्नु हुँदैन भनेर त्यहाँनिर भन्दै गर्दा तर उनीहरूले चाहिँ उसलाई मार्न खाल्टोमा हालिसक्दाखेरि चाहिँ एक दिन के गर्छ, मिधानीहरू त्यो बाटो भएर आउँदै गरेको हुन्छ। अनि उनीहरूले चाहिँ मार्नुभन्दा त, यसको रगत बगाउनुभन्दा त नि यसले हामीले यसलाई दण्डवत गर्ने भन्दै गर्दा है, यो सपनादर्शी आएछ भनेर यहाँ भनिरहेको छ। यहाँ नै 18मा उनीहरूले तिनलाई टाढैमा आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले महत्त्व गरे।
उनीहरूले आपसमा भने, त्यो सपनादर्शी आउँदैछ। हेर्नुहोस् त, त्यो दर्शन बोक्ने व्यक्ति आउँदैछ। हाम्रो भाइ त त्यसले सपना दर्शन देखेको छ, हामीले त्यसलाई दण्डवत गरेको, त्यसले सपना देखेको छ, अब त्यसलाई हामीले छोड्नु हुँदैन, त्यसलाई मार्नुपर्छ। अनि उनीहरूले मार्ने प्लान गरे, खाल्टो खने, योसेफलाई खाल्टोमा हाले। तर परमेश्वरको प्लान के छ? उसलाई थाहा छ। युसुफले नि 42 को 9 पदमा पनि उसले आफ्नो सपनालाई याद गरेको छ। अनि परमेश्वरले चाहिँ उसलाई एउटा दर्शन दिनुभएको, अनि उसलाई त्यो दर्शन याद छ। अनि योसेफलाई परमेश्वरले त्यहाँनिर मर्न दिनु भएन। ऊ समस्यामा परिराखेको छ। याद गर्नु है, हामीले सपना देख्दै गर्दा नि हामीलाई सजिलो छैन। हामीलाई मार्न खोज्छ हाम्रो दर्शनलाई, हाम्रो सपनालाई मार्न खोज्छ। चाहे ऊ नजिकको मानिस होस्, चाहे ऊ टाढाको होस्, तर जोसँग दर्शन छैन, जोसँग भिजन छैन, उसको दाजुहरूले कुनै दर्शन देखेको थिएन। अनि उनीहरूले चाहिँ उसलाई के गर्नु थालेछ? मार्न खोजेको छ। तर उनीहरूले एक दिन के गर्यो? 28मा, यसकारण जब मिदानी व्यापारीहरू त्यही बाटो भएर आए, जब योसेफलाई खाल्टोमा हाले, तब 28 पदमा त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्टोबाट तानी निकालेर ती दुश्मनीहरूको हातमा चाँदीको 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। अब योसेफले देखेको दर्शनको कारण योसेफलाई मिदानीहरूको हातमा उसको दाजुहरूले 20 सिक्कामा बेचिदिए। धेरैपल्ट हाम्रो यो अभिषेकहरूलाई नि मानिसहरूले बेच्न खोज्छ, दुष्टले बेच्न खोज्छ। अरे के चर्च जान्छस्, अरे के सङ्गतिमा हिँड्छस्, जान कमाउन, बरु पैसा रुपियाँ कमा, कुछ गर, आज खेतला जान, किन चर्च जानु? हाम्रो अभिषेकलाई बेच्न खोज्दैछ त्यहाँनिर त्यो कुराहरूले गर्दै गर्दा। अनि बेचिदिई पठायो। अनि ऊ धेरै ठाउँमा बिक्री भएको छ। मिदानीहरूले फेरि 26 अध्यायमा आएर यसै बीचमा मिदानीहरूले योसेफलाई मिश्रमा फारोका एकजना अधिकृत फारोको हातमा बेचिदिए। त्यही पदको 37 पदको 26मा गएर फेरि के गरेको छ? मिदानीहरूले फारोलाई, ए युसुफलाई फारोको हातमा बेचिदिएको छ। हालेलुया। अब हामी 39मा जानेछौँ। यो गहिरो रहस्य कुराहरू चाहिँ परमेश्वरले नि तपाईँ र मेरो भिजनलाई पुरा गर्नुहुन्छ। आमेन। तर तपाईँले र मैले भिजन चाहिँ देख्नुपर्छ। आजसम्म हामीले देखेको छैन नि, आज हामीले यो वचन सुन्दै गर्दा परमेश्वरसँग एउटा योजना बनाऊ, अनि परमेश्वरले पुरा गर्नुहुनेछ। अनि 29 पदको 1 र 2मा म यसरी पढ्नेछु, 4 पदसम्म। अब योसेफ मिश्रमा लगिए र फारोको एउटा अधिकृत अङ्गरक्षकका कप्तान पोथिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। हेर्नुहोस् त, कति ठाउँमा बिक्री भएको छ, कति ठाउँमा किनिएको छ। 2 पदमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन। तर पनि ऊ बेचिए पनि, ऊ किन्ने पनि, ऊ धेरै ठाउँमा भए तापनि परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? युसुफको साथमा हुनुहुन्थ्यो। हालेलुया। आज यहाँ धेरै आत्मिक युसुफहरू म देख्दैछु। तपाईँहरू दुःखमा भए पनि, कष्टमा भए पनि, तपाईँलाई समस्या आए पनि परमेश्वर कसको साथमा हुनुहुन्छ? तपाईँको साथमा हुनुहुन्छ। तपाईँको सपना, तपाईँको दर्शन पुरा भइसकेको छैन, तर परमेश्वरले अब गर्दै हुनुहुन्छ। र 2 पदमा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। ताली बजाउन। ऊ बेचेर लगे पनि परमेश्वरले उनलाई मिश्रमा उन्नति गर्नुभयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे। वा, उसलाई किनेर लाने मालिकले पनि उसको चाहिँ उन्नति भएको देखिराखेको छ। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, अब मानिसहरूले तपाईँको उन्नति भएको देख्नेछ। हुन सक्छ तपाईँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, किरायमा बस्दै हुनुहुन्छ, किरायको दोकानमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तर परमेश्वरले अबको दिन उता जाति जातिले तपाईँको र मेरो उन्नति भएको देख्नेछन्, किनभने परमप्रभु परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई बिर्सिनुहुन्न। योसेफलाई नि गाह्रो थियो बिचरा, आफ्नै दाजुभाइले धोका दिए, आफ्नै परिवारले उसलाई बेचे, ऊ विभिन्न अन्जान मानिसहरूको हातमा परे, तर पनि परमेश्वरले उसलाई छोड्नु भएन। तर मलाई लाग्छ योसेफले पनि कहिले दुःख पाएन, सम्झेन, याद नगर, बिर्सी त्यसलाई, किनभने हेर म नयाँ कुरा गर्दैछु। अब तपाईँको दर्शन पुरा गर्नको लागि नि तपाईँलाई कसले बेचे, तपाईँलाई कसले किने, तपाईँलाई कसले के भन्यो, त्यो कुराहरू बिर्सिनु जरुरत छ। आमेन। बिर्सी भन्दै हुनुहुन्छ परमेश्वरले। अब हामीले पछाडिको दिनहरूको दरवाजा चाहिँ बन्द गर्नु जरुरत छ। मैले हिजो पनि सुन्दैछ, अब नयाँ काम हुनको लागि, अब नयाँ दर्शन पुरा हुनको लागि नि पछाडिको दिनहरूको कुराहरू बिर्सिनु जरुरत छ। योसेफले यो भनेन, परमेश्वर खै तपाईँले दिनुभएको दर्शन मलाई त बेच्यो त अन्जान मानिसहरूको हातमा, कहिले भनेन। योसेफले आफ्नो दर्शन बिर्सेको छैन। बुझ्दै हुनुहुन्छ? अनि 3 पदमा तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे। ऊ अरूको घरमा छ, ऊ नोकर भइरहेको छ, उसलाई किनेर ल्याएको छ, तर पनि उसले जे पनि गरेको छ नि अरूको घरमा, त्यहाँ पनि उसको उन्नति भएको छ। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनका सेवा सुसार गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई दिए। हेर्नुहोस् त, परमेश्वरको साथमा हुनुहुन्छ भनेर उसलाई निर्धक्क छ। अनि उसले चाहिँ आफ्नो घरको सबै कुराहरू जिम्मा दिएको छ। अनि ऊ त्यहाँनिर परमेश्वरको अनुग्रहमा रहेको छ, तर पनि त्यहाँनिर पनि उसलाई सजिलो छैन। त्यो मसीहमा आउनु भनेको चाहिँ नि हामीलाई आनन्दित जीवन त छँदैछ, तर हामीलाई दुःख कष्ट पनि आउन सक्छ है। हामी एकैचोटि माथि टुप्पामा हामी पुग्दैनौँ। परमेश्वरले फेरि पहिला जरालाई मजबुत बनाउनुहुन्छ, अनि मात्र हामी बढ्दै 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 जान्छौँ। एउटा रुखलाई पनि हावाले कतिचोटि हान्छ, पानीले चुर्छ, असिनाले चुर्छ, अनि गर्दै जाँदा एकदम मजबुत भएर ठुलो भएपछि उसले आफ्नो फसल दिन थाल्छ। है, एकैचोटि फल दिँदैन, बिस्तारो उम्रिन्छ। अनि यसरी नै युसुफको जीवनमा ऊ लड्दै बढ्दै ऊ बढ्दैछ। अनि यहाँनिर हामी त्यहाँदेखि पढ्दै गयौँ भने ऊ सुन्दर भएको कारणले गर्दा पोतिफरकै श्रीमतीले फेरि उसलाई आँखा लगाएको छ व्यभिचारको लागि। आइज मसँग भन्दै गर्दा उसलाई थाहा छ, म बेचिए पनि, म अरूले किने पनि, म यो देशमा अन्जान मानिसको घरमा भए पनि, मलाई मेरो दाजुभाइले बेचे पनि मेरो परमेश्वर मसँग हुनुहुन्छ भन्ने उसलाई थाहा छ। उसले के गरेको छ? आफ्नो लुगा समातेर ऊ भागेको छ। उसले पापबाट चाहिँ ऊ भागेको छ। याद गर्नु होला, व्यभिचारबाट पापबाट भाग्यो। त्यहाँनिर उसले त्यो कुराहरू रिसिभ गरेन। आज हामी भाग्नु पनि जरुरत छ। लान, खान, गर्न, हेर्न भन्ने कुराहरू धेरै छ हामीमा। सबैभन्दा पहिलो त हामीलाई गलत बाटोतिर लाने हाम्रो हातमै छ। फोन छ, हेर्दैन भिडियोहरू के हुन्छ र, रिस उठेको छ, हेर्न भिडियो, दुनियाँभरको मन भुलिन्छ भन्ने कुरा धेरै छ। तर युसुफले चाहिँ फोन हेरेन। हालेलुया। युसुफले चाहिँ फोन स्विच अफ गरेर के गर्यो? फोन छोडेर भाग्यो। अनि ऊ कहाँ पुगेको छ? जेलमा पुगेको छ। अनि फेरि हामी गएर चाहिँ 39 को 21मा हेऱ्यौँ भने जेलमा पनि परमेश्वर युसुफको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। कति शक्तिशाली परमेश्वर युसुफलाई लडाउँदै पढाउँदै जेलमा हाल्दै कहाँ कहाँ पुऱ्याउँदै भए पनि उहाँलाई चाहिँ छोड्नु चाहिँ भएको छैन। आज यहाँ धेरै आत्मिक युसुफहरू हुनुहुन्छ, मैले अघि पनि भने। 21 पदमा, तर युसुफ परमप्रभुको साथमा हुनुहुन्थ्यो। तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। जब ऊ जेलमा थियो, परमेश्वर फेरि युसुफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनु भयो। फेरि परमेश्वरले ऊ जेलमा पुग्यो, किनभने पोतिफरले उसको श्रीमतीलाई दुर्व्यवहार गरेको कुराहरू उसको श्रीमतीले झुटो कहानी सुनायो। अनि योसेफलाई के गर्यो? पोतिफरले जेलमा हालिदियो, जन्म कैद जेलमा हालिदिएको छ, पुरा जन्म कैद जेलमा हालिदियो। तर परमेश्वर फेरि जेलमा पनि युसुफको साथमा हुनुहुन्थ्यो अनि उसलाई टिठाउनु भयो अनि त्यहाँको हाकिमहरूको निगाह पात्र गर्नुभयो। त्यहाँको हाकिमहरूले नि युसुफलाई यति धेरै आदर गर्थे। अनि जेलमा पनि फेरि युसुफले सपनाको उत्तरहरू बताइदिएको छ दुईजना व्यक्तिहरूलाई। त्यहाँ पनि तर युसुफले काम गरि नै राखे अनि त्यहाँको हाकिमहरूले पनि उसलाई आदर गर्थ्यो। अनि एक दिन फेरि यस्तो हुन्छ, 41 पदमा, योसेफले दर्शन देखिराखेको, ऊ दर्शनकै पछाडि परेको, सपना।
सपनाकै पछाडि परिरहेको। अनि यहाँनिर फेरि एकजना फारो राजाले पनि सपनै देखेको छ। हालेलुया। अब सपना सपना जुत्दैछ है। अनि यहाँनिर फारोले 41मा यसको पुरा 2 वर्षपछि, ऊ जेल पसेको 2 वर्षपछि फारोले एउटा सपना देखे। अनि फारोले पनि सपना देखे। अनि फारोले देखेको सपनाको उत्तर चाहिँ कसैले बताउन सकेन। अनि जुन जेलमा चाहिँ फारोले दुईजना मानिसलाई चाहिँ जेलमा हालेको थियो, अनि त्यहाँनिर उनीहरूले पनि एउटा सपना देखे जेलमा। अनि त्यो जेलमा देखेको सपनाहरू चाहिँ उसले बताइदिए। अनि त्यति बेला चाहिँ उसको चेलाले, उसलाई खुवाउने चेलाले भनेको छ, ओहो, उसको सपना दर्शन देख्ने कोही पनि नपाउँदाखेरि अनि उसलाई त्यो याद आउँछ, मलाई जेलखानमा यसरी एकजना मानिसले, युसुफले यसरी भनेका थिए। अनि उसले भन्छ, जाऊ त्यही युसुफलाई बोलाएर लिएर आऊ। हालेलुया। अब त्यही दर्शनले दर्शन खोज्दैछ। हालेलुया। अब तपाईँ र परमेश्वरको दर्शन मिल्यो भने नि केही कुराहरू हुनेवाला छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
अनि योसेफले उसको सपनाको अर्थ बताइदिन्छन्। 16 अध्यायमा योसेफलाई बोलाएर लिएर आए। अनि 16 अध्यायमा योसेफले फारोलाई भने, फारोले योसेफलाई आफ्नो सपनाको अर्थ बताउनको लागि बोलाए। अनि योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन। उसले भन्दैछ, तपाईँको सबै कुरा बताइदिने ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ बताउनुहुनेछ। आमेन। अब ऊसँगै हुनुहुने परमेश्वरले चाहिँ फारोलाई सबै कुरा बताइदिनुहुनेछ। अनि फारोले आफ्नो सपनाको दर्शनहरू बताउन थाले। अनि 25 अध्यायमा आएर तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। अब उसले पनि दर्शन देखेको कुरा चाहिँ परमेश्वरले योसेफमा भएर उसको सपनाको अर्थहरू बताइदिनु भएको छ। 37 अध्यायमा यो सुझाव, अनि योसेफले चाहिँ नि अब सपनाको अर्थहरू बताइदिए। अब तपाईँले यसो गर्नुहोस्, उसो गर्नुहोस्, यहाँ गर्नुहोस्, यसरी गर्नुहोस् भनेर उसले यथार्थ कुराहरू बताइदिए। अनि सबै कुराहरू बताइसकेपछि यो सुझाव फारो र उनका सारा अधिकृतहरूलाई मन पर्यो। उसले सुझाव पनि दिए। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्दैनौँ। हामी ताली बजाइदिउँ न, यस्तो रहस्य कुराहरू छ। फारोले सबै मानिसहरूलाई बोलाएका थिए आफ्नो सपनाको अर्थ खोल्ने, तर कोही पनि त्यहाँनिर भेटाएनन्। आज धेरै मण्डलीहरू छ, धेरै मण्डलीहरू छ, तर आज कोबुङ एज्रा इसाई मण्डलीलाई बोलाउँदै गर्दाखेरि मानिसले अर्थ पाउनेछन्। आमेन। अब अन्य जातिहरूले चाहिँ नि कलबुङमा यस्तो एउटा मण्डली छ, त्यहाँको चाहिँ हरेक जनले चाहिँ दर्शन देखाइदिनेछन्। परमेश्वरले आत्मामा लाँदै हुनुहुन्छ। अनि त्यहाँनिर फारोले के भने, यिनी जस्तो परमेश्वरका आत्मा भएका अन्य कुनै मानिस हामी पाउन सक्दैनौँ। त्यो ठाउँ नि परमेश्वरलाई नमान्ने ठाउँ हो। मिश्र चाहिँ नि परमेश्वरलाई नमान्ने ठाउँ हो। तर त्यहीँको राजाले के भन्दैछ, यिनी जस्तो परमेश्वरको आत्मा भएको मानिस चाहिँ हामी कोही पनि पाउँदैनौँ। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमानी मानिसहरू कोही छैन। हालेलुया। उसको दाजुहरूले यो कुराहरू बुझेन, उसको बाउले बुझेन यो कुरा, उसको परिवारले बुझेन, तर आज एकजना फारो राजाले बुझ्दैछ, परमेश्वरले तिमीमाथि परमेश्वरको आत्मा छ, तिमी जस्तो बुद्धिमानी, तिमी जस्तो चतुर कोही पनि छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै हौ। अब यहाँनिर अधिकार सुम्पिँदैछ, एउटा राजाले अख्तियार सुम्पिँदैछ, अधिकार दिँदैछ। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। आफू यति मात्र एक स्टेप मात्र माथि बसे र सबै अधिकार युसुफलाई दिए। 41 पदमा अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। 42मा तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। हालेलुया। सपना दर्शन पुरा हुँदैछ। तपाईँले मैले सपना देख्नुपर्छ। जुन सपना, जुन योजना हामी बनाउँछौँ नि, परमेश्वरले पुरा गर्नुहुन्छ। एउटा फ्यामिलीले तपाईँलाई एक्सेप्ट नगर्ला, सानो गाउँले, सानो झुन्डले तपाईँलाई एक्सेप्ट नगर्ला, तर परमेश्वरले जब तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ नि, तपाईँ सानो झुन्डको लागि होइन, पुरा देशको लागि तपाईँ अधिकारी हुनुहुन्छ। आमेन। हाम्रो दर्शन चाहिँ के हुनुपर्छ? ठुलो हुनुपर्छ। योसेफले कहिले पनि पछाडि फर्केर हेरेन। मलाई मेरो दाजुले ढोक्नु पर्थ्यो, मेरो बाबुआमा मेरो अगाडि झुक्नु पर्थ्यो, मैले त्यो सपना देखेको थिएँ भनेर फारोले, योसेफले कहिले पनि गनगन गरेन, कहिले पनि ब्याक हेरेन। उसलाई के, उसको दर्शन के थियो? उसलाई 11वटा ताराले दण्डवत गरेको उसको एउटै दर्शन थियो। हालेलुया। त्यो चाहिँ सानो झुन्ड होइन, त्यो चाहिँ सानो कुराहरू होइन, सानो परिवार 11 जनाले होइन, तर त्यहाँ देश देशले एक दिन गएर उसलाई दण्डवत गरेको कुराहरू छ। के तपाईँले योजना बनाउनुहुन्छ? बनाउनुहुन्छ भने त्यसलाई डेली सम्झना गर्नुहोस्, किनभने योसेफको दर्शन मार्नको लागि, उसलाई बेच्नको लागि, उसलाई खत्तम गर्नको लागि घरिघरि आएको कुराहरू छ। त्यसै कारणले डेली प्रार्थना गर्नुपर्छ। दर्शन देखेर छोड्नु हुँदैन, योजना बनाएर छोड्नु हुँदैन, त्यसलाई डेली घोषणा गर्नुपर्छ। आमेन। त्यसलाई सधैँ घोषणा गर्नुपर्छ। अनि फारोले चाहिँ उसलाई के गरेको छ? सारा देशहरूमाथि उसलाई अधिकार दिएको छ। अनि फारोले देखेको दर्शन पनि यो थियो, अनिकाल र सहकालको कुराहरू है। अनि उसको सपनाहरू, उसको दर्शनहरू योसेफले बताइदिएर त्यहाँनिर पुरा भएको कुराहरू छ। अनि 42को 9 पदमा नि जब उसले देखेको, जब फारोले देखेको दर्शनहरू पुरा भयो, अनि त्यहाँनिर परमेश्वरको कामहरू हुन थाल्यो। अनि त्योहरू हुँदै गर्दाखेरि 9 पदमा यसरी लेख्छ, तब योसेफले उनीहरूका विषयमा आफूले देखेको सपना सम्झे। उसको दाजु र भाइहरू पनि नि त्यहाँ मिश्र देशमा आएर उसलाई दण्डवत गर्दै गर्दाखेरि नि उसलाई याद भयो, किनभने उसको दाजु भाइहरू, बुवाहरू, बाबाहरू, आमाहरू, आमा त नभनौँ, आमा पहिल्यै खसेको, उसको बाबा, उसको जातिहरूको फ्यामिली चाहिँ आएर चाहिँ उसलाई भोजनको लागि दण्डवत गर्दै गर्दाखेरि चाहिँ उसलाई के भएको छ? आफ्नो दर्शन याद भएको छ। उसले आफ्नो दर्शनलाई सम्झे। अनि 50को 20 पदमा गएर उसले के भनेको छ आफ्नो फ्यामिलीलाई? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ। हालेलुया, हालेलुया। आज तपाईँ र म चाहिँ परमेश्वरको योजनामा बनिएका हौँ। तपाईँलाई थाहा छ, यो चर्च बनिनुभन्दा अगाडि यो झुन्ड, यो कुखुराकै खोर किन नहोस्, तर यहाँनिर परमेश्वरको वेदी हामीले योजना बनाउँदै गर्दा नि हामीलाई मानिसले यसरी भनेका थिए, तँ चाहिँ व्यभिचारी होस्, तेरो गति हेर, यो स्टार्ट गर्नुभन्दा अगाडि नै कस्तो जीवन जिउँदैछस्, प्रार्थना गर्न सिक भन्दै गर्दा नि मेरो दर्शनलाई रोक्न आएको, मेरो भिजनलाई रोक्न खोजेको। त्यहाँनिर मानिसको अगाडि प्रार्थना गर्न सिक, फर्की, पश्चाताप गर। चर्चको लागि खाना पनि नखाई 3 दिन ओठ सुकाएर, आन्द्रा सुकाएर प्रार्थना गर्दै गर्दा त्यो मानिसले उहाँमा भएर मेरो भिजनलाई रोक्न खोजेको थियो, त्यो दर्शनलाई रोक्न खोजेको थियो, मेरो सपनालाई रोक्न खोजेको थियो। मेरो सपना त अझै यतिमा सीमित छैन प्रिय। मेरो सपना त्यहाँ ठुलो हल बनाएर धेरै जातिहरूलाई चाहिँ नि यो ठाउँमा परमेश्वरको उपस्थितिमा डोर्याउने भिजन छ। हालेलुया। अनि त्यो रोक्नको लागि घरिघरि घरिघरि आइबस्छ यस्तो कुराहरू। तर आफ्नो सपना, आफ्नो दर्शनलाई हामीले बिर्सिनु हुँदैन। तपाईँलाई थाहा छ, तपाईँ र म जस्तो योग्यता भएको, बुद्धिमानी, हामीभन्दा धनी व्यक्तिहरू, राम्रो राम्रो सुन्दर व्यक्ति त कति छ, कति छ। तर किन तपाईँलाई र मलाई नै परमेश्वरले चुन्नुभयो भन्दै गर्दाखेरि हामी चाहिँ योजना बोक्ने व्यक्तिहरू हौँ। हामी चाहिँ हाम्रो हृदयलाई परमेश्वरले देख्नु भएको छ। हामी चाहिँ परमेश्वरले चुनेका जातिहरू हौँ। तर तपाईँ र म घरिघरि लड्नुको कारण चाहिँ, घरिघरि हाम्रो प्लान सक्सेसफुल नहुनुको कारण चाहिँ हामी प्रार्थनै गर्न छोडिदिन्छौँ, हुँदैन कि क्या हो भन्ने कुरा हामी गर्छौँ। तर योसेफले यस्तो गरेन। ऊ बेचिँदैछ, ऊ जाँदैछ, उसलाई घरि मिद्यानीहरूलाई बेचिदिएको छ, घरि फारोलाई बेचिदिएको छ, घरि पोतिफरलाई बेचिदिएको छ, घरि मिश्रीमा गएको छ, घरि जेलमा गएको छ। तर पनि परमेश्वर चाहिँ कसको साथमा हुनुहुन्थ्यो रे? योसेफको साथमा हुनुहुन्थ्यो। अनि योसेफद्वारा चाहिँ नि अनि सात ताराहरूले दण्डवत गरेको कुराहरू चाहिँ सात देशहरूले, 11 देशहरूले चाहिँ नि ऊद्वारा भोजन पाएको कुराहरू चाहिँ हामी पढ्दै गयौँ भने, अनि फारोले देखेको सपना चाहिँ 7 वर्ष अनिकाल अनि 7 वर्ष सहकाल अनि 7 वर्ष अनिकालको कुराहरू थियो। अनि आज तपाईँलाई थाहा छ, तपाईँ र म चाहिँ आत्मिक योसेफहरू हौँ। जहाँ चाहिँ आत्मिक अनिकाल छ नि, जहाँ पीडा छ, जहाँ दर्द छ, जहाँनिर चाहिँ एउटा दर्शन छैन, जहाँनिर चाहिँ मान्छे तितर बितर भएको छ, आफ्नो आफ्नो कुरामा बरालेको छ, त्यो ठाउँमा चाहिँ तपाईँ र म छौँ। तपाईँ र म चाहिँ को हौँ? आत्मिक योसेफहरू हौँ। हालेलुया। हामी सबैले भन्नेछौँ, म आत्मिक योसेफ हुँ।
म आत्मिक युसुफ।
यस, म आत्मिक योसेफ हुँ।
म आत्मिक युसुफ हुँ।
अब मद्वारा चाहिँ जाति जातिहरूले आत्मिक भोजन पाउनेछन्।
मद्वारा चाहिँ जाति जातिहरूले आत्मिक भोजन पाउनेछन्।
आमेन। नभुलौँ है, तपाईँ र मैले चाहिँ दर्शन बोकेको व्यक्तिहरू हौँ। तपाईँ र मेरो घरमा भएको आत्मिक भोजनहरू। मैले प्रार्थना गर्दै थिएँ अस्तिको दिन, म प्रार्थना गर्दै थिएँ अनि मैले मेरो भाइहरू चाहिँ घर जाने योजना गरिरहेको थियो। अनि मैले फेरि परमेश्वरलाई यसरी प्रार्थना गरेँ, प्रभु अब म त फेरि मेरो परिवारबाट एक्लै हुने भए त। अनि परमेश्वरले फेरि त्यो प्लान उनीहरूको क्यान्सल गरिदिनु भएछ हिजो मात्रै। अस्ति प्रार्थना गरेँ, हिजो क्यान्सल भयो फेरि। अनि मैले परमेश्वरलाई भनिरहेको थिएँ, प्रभु तपाईँले मलाई यत्रो 2 दिनको बाटो, न बाउ माइती न घर घराना सबै कुरालाई छोडिकन यो ठाउँमा एक्लो ल्याउनु भयो। अब यहाँबाट चाहिँ तपाईँले मलाई डोराउनुहोस्। मैले परमेश्वरलाई भने, अब यहाँदेखि उता चाहिँ नि म मेरो बुद्धिलाई, मेरो ट्यालेन्टलाई, मेरो सबै कुरालाई म यहीँ राख्छु। मैले अस्ति दिन मात्र समर्पण गरेँ। मलाई मानिसले जस्तो सुकै देखोस्, मलाई मान्छेले जस्तो सुकै देखोस्, ढिट देखोस्, अटेरी देखोस्, घमण्डी देखोस्, कुरौटी देखोस्, तर मेरो परमेश्वरले मलाई युसुफलाई जस्तो देख्नुहुन्छ। अनि मैले प्रार्थना गरेँ, हिजो प्रार्थना गरेँ, चर्चमा मैले के बोल्नु, मलाई यहाँ किन ल्याउनु भयो? अनि परमेश्वरले मलाई युसुफलाई जस्तो ल्याउनु भएको छ। आमेन। यो क्षेत्रमा नि मलाई सुरुमै मन नपरेको ठाउँ, किनभने यहाँनिर मण्डलीहरू एकता नभएको, तितर बितर मन परी। अनि यो ठाउँ चाहिँ मेरो परमेश्वरले मलाई भन्नुभयो, त्यसै कारण तँलाई यहाँ ल्याएँ। अनि तपाईँ बसेको परिवारमा, तपाईँ बसेको गाउँमा नि तपाईँ आत्मिक युसुफ हो। याद गर्नु है, कसैलाई पनि गलत नजरले नहेर्नुहोला। उनीहरू त्यस्तो भए कारणले नै परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। यो परमेश्वर चाहिँ युसुफको साथमा जेलमा पनि हुनुहुन्थ्यो, फारोको घरमा पनि हुनुहुन्थ्यो, पोतिफरको घरमा पनि परमेश्वर चाहिँ के हुनुहुन्थ्यो रे? युसुफको साथमा हुनुहुन्थ्यो। तपाईँ चाहे जहाँसुकै बस्नुहोस्, तपाईँ चाहिँ आत्मिक युसुफ हुनुहुन्छ। अनि त्यहाँनिर अनिकाल पर्यो, देश देशमा अनिकाल पर्यो। एउटै युसुफद्वारा परमेश्वरले देश देशलाई बचाउनु भयो। एउटै युसुफद्वारा अनिकालमा चाहिँ नि मानिसहरू बाँच्न सके, त्यो चाहिँ युसुफद्वारा। अब तपाईँ र मद्वारा चाहिँ नि यहाँ भएको आत्मिक अनिकालहरू अब तपाईँ र मैले उनीहरूलाई खुवाउनेछौँ। तपाईँ र मेरो जीवनबाट उनीहरूले जीवन पाउनेछन्, आत्मिक भोजन पाउनेछन्, चङ्गाई पाउनेछन्, छुटकारा पाउनेछन्। उनीहरू अहिले अन्धकारमा हिँडेको छ, तर परमेश्वरले भन्नुभयो मेरो प्रकाश तँमाथि छ, उठ प्रकाशमान हो, किनभने म तँमाथि प्रकाश भएको छु। अनि तपाईँ र म चाहिँ त्यो जातिहरू हौँ। नबिर्सौँ, यदि आज तपाईँले योजना बनाउनु भएन भने, आज तपाईँले दर्शन देख्नु भएन भने नि तपाईँ बसेको परिवार, तपाईँ बसेको ठाउँमा चाहिँ मानिसहरू भाँडिन्छन्। तर आज तपाईँले योजना बनाउँदै गर्दा प्रभु अब म तपाईँ येशूको नाउँमा उठ्छु, खडा हुन्छु, यिनीहरूको आत्मिक भोकमरी चाहिँ मद्वारा मेटिन पर्छ, यिनीहरूको भोकमरी, यिनीहरूको बिमारहरू, यिनीहरूको अत्याचारहरू चाहिँ मद्वारा निको हुनपर्छ भन्दै गर्दा प्रभुले तपाईँलाई आफ्नो आत्मा खनाउँदै हुनुहुन्छ। याद गर्नु होला, जो जोसिलो छ नि, जो यास भन्छ नि, त्यो माथि परमेश्वरको आत्मा आउँदैछ। तपाईँले दर्शन देख्नु भएन भने अरू कसैले देख्नेछ तपाईँको ठाउँमा। आजै दर्शन देख्नुहोस्, आजै दर्शन देख्नुहोस्। मैले मेरो परिवारमा भएको आत्मिकमा आत्मामा परेको त्यो रोगलाई मद्वारा निको पार्छु, म गर्न सक्छु, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भन्दै गर्दा परमेश्वरले आज पुरा गर्दै हुनुहुन्छ। उसलाई बेचेर अरूको घरमा नोकर भएर दास भएर जाँदै गर्दा नि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। परमेश्वरले युसुफको उन्नति गर्नुभयो, किनभने युसुफसँग के छ? दर्शन छ। दर्शन भएको कारणले परमेश्वरले छोड्नु भएन युसुफलाई, जेलमा पनि छोड्नु भएन। आज तपाईँले दर्शन देख्दै गर्दा नि तपाईँलाई चाहे मानिसले जस्तो सुकै देखोस्, चाहे तपाईँ गोठमा किन बस्न परोस्, तर परमेश्वरले तपाईँको उन्नति गर्नुहुन्छ। एउटै कुरा छ याद गर्नु होला, चाबी हाम्रो हातमा छ, दर्शन हाम्रो हातमा छ, तर पछाडिको दरवाजालाई हामीले बन्द गर्नुपर्छ, पछाडिको ढोकाहरू हामीले बन्द गर्नुपर्छ। युसुफले आफ्नो दर्शनलाई नि जहिले पनि अगाडि राखे, पछाडि उसलाई के गर्यो उसले याद गरेन। उसले के भनेको छ 50:20मा, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि आज पुरा भइरहेको छ। तिमीले त मलाई मार्न खोज्यौ, तिमीले मलाई नष्ट गर्न खोज्यौ, तर मेरो परमेश्वरले त्यहीबाट भलाइ उत्पन्न गर्नुभयो, त्यहीबाट आफ्नो योजना पुरा गर्नुभयो। आज परिवारले तपाईँलाई त्याग्दैछ, आज जातिहरूले तपाईँलाई त्याग्दैछ येशूलाई पाएको कारणले, तर येशूले तपाईँलाई त्यहीँबाट योजना बनाउँदै हुनुहुन्छ। त्यही ठाउँमा तपाईँ चम्किनुहुन्छ। 11वटा ताराहरू आएर तपाईँलाई दण्डवत गर्नेछ, स्वर्गदूत आएर तपाईँलाई दण्डवत गर्नेछ, जाति जातिहरू आएर तपाईँलाई सलोट गर्नेछ। हे परमेश्वरको जन, फारो नि परमेश्वरको विरोधी हो, मिश्रीहरू परमेश्वरको विरोधी हो, उनीहरूले आफैले बनाएको मूर्तिहरूलाई पूजा गर्ने व्यक्तिहरू हो, त्यो जातिहरू हो। तर आज फारोले के भन्दैछ? परमेश्वरको आत्मा तिमी माथि हुनुहुन्छ, तिमी जस्तो व्यक्ति चाहिँ यो ठाउँमा जातिहरूमा खोजे पनि पाइँदैन। आज यो जातिले भन्नेछ, तपाईँ जस्तो व्यक्ति चाहिँ यो ठाउँमा अबदेखि उता कोही पनि पाउने छैन भनेर तपाईँलाई मानिसले भन्नेछ। परमेश्वरको वचनलाई रिसिभ गर्नु। अनि त्यो चाहिँ कहिले हुन्छ? यशैया 43:18-19 पदलाई हामी हेरिकन आजको वचनलाई हामी सक्नेछौँ। आज हामी यहाँबाट फर्केर जाँदै गर्दा सबै वचन त याद नहोला, तर यति कुरा लिएर जानुहोस्, म चाहिँ आत्मिकी युसुफ हुँ, आत्मिकी युसुफ हुँ। हालेलुया।
हालेलुया।
कसैले पढिदिनुहुँदैछ? पाउनुभयो भने हजुर, 18को ए 43को 18 र 19, 20लाई पनि पढ्नुहोस्।
बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर।
यस,
19। हेर, म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउनेछ। के तिमीहरू त्यो जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बनाउनेछु।
20 पदलाई पनि
लास्ट पद। वनका जन्तुहरू स्याल र
स्याल।
शतमुर्गले महिमा गर्नेछन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएका मानिसहरूलाई पिउनको निम्ति वनमा पानी र मरुभूमिमा नदीहरू बनाउनेछु।
आमेन, हालेलुया। प्रभुले के भन्नुभयो? बितेका कुरालाई बिर्स, भुल्देऊ त्यसलाई। तिमीलाई कसले के भन्दै, तिमीलाई कसले के गर्यो, तिमीलाई कहाँबाट तिमी आयौ, तिमीलाई कसले के गर्यो, त्यसलाई बिर्सिदेऊ। नयाँ कुराहरू देख्नुको लागि नि पुरानो कुराहरूलाई बिर्सिनु पर्छ। हालेलुया।
हालेलुया।
जब हामी पुरानो कपडालाई फ्याँक्छौँ भने हामीले पुरानो भइसकेको कपडालाई हामीले जलाई, म त जलाइदिन्छु है, कतिजना राखिरहन्छ। अनि म एउटै कुरा विचार गर्छु, मैले पुरानो फ्याँकेँ भने त म नयाँ लाउन पाउँछु। हालेलुया। अनि पुरानो थोत्रो कुरालाई हामी फ्याँक्यौँ भने मात्र हामी नयाँ कुरालाई प्राप्त गर्छौँ। मानिसले तपाईँलाई जेसुकै गरोस् न, जेसुकै बनोस् न, तपाईँलाई बेचिदिएको होस् न, जेसुकै गरिदिएको होस् न, तर त्यसलाई याद नगरिकन अब चाहिँ है। अब चाहिँ राइट now, अब चाहिँ म अहिले नै म नयाँ कुरालाई देख्न जानेछु भने हामी नयाँ हृदयलाई लिएर, नयाँ विचारलाई लिएर, नयाँ आँखा लिएर अनि परमेश्वरतिर हेर्छौँ भने उहाँले के भन्नुभयो? हेर, अब म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। अब हाम्रो जीवनमा नयाँ कुराहरू हुन आउँछ। तर नयाँ कुरालाई रिसिभ गर्न पहिलाको दैलो हामीले बन्द गर्नुपर्छ, पछाडिबाटको दैलो हामीले बन्द गर्नुपर्छ। पछाडिको दैलोले जहिले पनि डिस्टर्ब गर्छ हामीलाई। अगाडिको दैलो खोलिएको छ आज वचनद्वारा, अगाडिको दैलो खोलिएको छ तपाईँ र मेरो। हालेलुया। अनि उहाँले के भन्नुभयो? शिखरालाबासे, म चाहिँ जङ्गलहरूमा पनि बाटो बनाउने परमेश्वर हुँ। उहाँले आफूलाई चिनाउँदै हुनुहुन्छ, हेर अब म एउटा नयाँ कुरा गर्दैछु, त्यो हुन आउँछ, तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा रुखो जमिनमा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु, तिमीहरूले मलाई चिन्दैनौ? मैले नै त सबै कुरा सृष्टि गरेको, तिमीलाई थाहा छैन यो पृथ्वी, यो जमिन, यो भूमि तिमीहरूलाई सबैलाई मैले बनाएको। परमेश्वरले चिनाउँदै हुनुहुन्छ आफूले आफूलाई। अनि उहाँले बिचमा भन्नुभयो, जङ्गली जनावरहरू, स्यालहरू, लाटो कोसेहरूले मेरो इज्जत गर्छन्। सबैले उहाँलाई इज्जत गर्छन्, किनभने परमेश्वरले नै सबै बनाउनु भएको। किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूका लागि पिउनका निम्ति मरुभूमिमा पानी र रुखो जमिनमा खोलाहरू दिन्छु। प्रभुले तपाईँलाई मलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ। अब नयाँ कुराहरू हेर्ने दिन छ, नयाँ अभिषेकलाई रिसिभ गर्ने दिन छ, नयाँ दर्शनलाई रिसिभ गर्ने दिन छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ मेरो जातिहरूको लागि जे पनि गर्न सक्छु, मैले चुनेकाहरूको लागि जे पनि गर्न सक्छु। अनि तपाईँ र म चाहिँ आत्मिक युसुफहरू हौँ। तपाईँलाई मलाई लडाउने कुराहरू धेरै आए, तपाईँलाई मलाई रोक्ने कुराहरू धेरै आए, तर परमेश्वरले आज हाम्रो जीवनमा यो कुराहरू भन्दै हुनुहुन्छ, अब चाहिँ म नयाँ काम गर्दैछु, त्यो पुरा हुनेछ। यो समय हामी सबैजना आफ्नो स्थानमा खडा भइकन हामी योजना बनाउनेछौँ।